त्यस्तो कन्फ्युज छ भने लघुवित्तहरूले नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका नमानेको कारणले र त्यसको विपरीत काम गरेका हुनाले लघुवित्त पीडितहरू अन्यायमा परेका हुन् र आर्थिक र सामाजिक शोषण भएको छ त्यहाँ, त्यस कारणले उठेको विद्रोह हो। यसलाई चाहिँ अन्यथा सबै साथीहरूले बुझिदिनु होला र ती अभियन्ताहरूलाई राम्रोसँग परिचालन गरेर सहयात्री बनाएर अगाडि बढ्नुहुन म अनुरोध गर्दछु। र अन्तिम हाम्रो लक्ष्य भनेको नेपालको आर्थिक समृद्धि हो। वित्तीय शोषणको अन्त्य र आर्थिक समृद्धि नै हाम्रो लघुवित्त अभियन्ताहरूको मुख्य एजेन्डा छ र आम जनता पार्टीले देशै बनाउने एजेन्डा खाका कोरेको छ भने यो दुईटा चिजलाई मिलाएर हामी अगाडि बढ्दा यो देश बन्छ। यो देश बनाउने जिम्मा हाम्रो हो, आम जनता पार्टी र त्यसको सहयात्री टोलीको हो, अरू कसैले चाहिँ यो देश बनाउन सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी एकरूपताका साथ अगाडि बढ्न तपाईँहरूलाई म अनुरोध गर्दै म आफू र हाम्रो टिम प्रतिबद्ध रहेको जानकारी गराउँदै बिदा हुन्छु। हस्त, जय सङ्घ।
आम जनता पार्टीका केन्द्रीय अध्यक्ष प्रभु शाहज्यू, जनादेश पार्टीका केन्द्रीय अध्यक्ष रमण कर्णज्यू, सहअध्यक्ष खापाजी लगायत मञ्चमा आसीन गण्यमान्य र पार्टीका पदाधिकारी साथीहरू उपस्थित आम जनता पार्टी र जनादेश पार्टीका बागमती प्रदेशका उम्मेदवार र नेतागणहरू, म लामो भाषण गर्न चाहन्न, यसपटकको निर्वाचनको एजेन्डाको बारेमा मात्रै कुरा गर्न चाहन्छु। तपाईँहरू निर्वाचनको मैदानमा हुनुहुन्छ, 40 दिन बाँकी छ। 40 दिनमा तपाईँले चुनाव जित्नुहुन्छ। चुनाव जसरी पनि जित्नुपर्छ। बागमती प्रदेशबाट म यहाँ उम्मेदवारहरू हुनुहुन्छ, सबै उम्मेदवारहरूलाई तपाईँले आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। केन्द्रीय नेतृत्व गम्भीर हुनुपर्छ। म आग्रह गर्न चाहन्छु दुवै नेतालाई, दुवै अध्यक्षलाई, जनादेश पार्टी र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह र रमण कर्णजीलाई, तपाईँले साँच्चीकै हाम्रो उम्मेदवारहरूलाई, हाम्रो पार्टीका उम्मेदवारहरूलाई राम्रोसँग सहयोग र समर्थन पार्टी नेतृत्वले सबै कुरामा भन्छु म, सबै कुरामा पायो भने काठमाडौँ उपत्यकाबाट हामीले 10 सिट जित्न सक्छौँ। ल, बागमतीबाट, काठमाडौँ उपत्यकाबाट चुनाव जित्ने उम्मेदवारहरू यहाँ हुनुहुन्छ, क्षमता भएको, सबै कुरा भएको पार्टीले अब काठमाडौँलाई पनि केन्द्रबिन्दुमा राखेर जानुपर्छ। अहिलेको नेतृत्वले जेनजी आन्दोलन कहाँबाट सुरु भयो? काठमाडौँबाट सुरु भयो। यो मुटु हो। जेनजी आन्दोलनको स्पिड अनुसार जनादेश पार्टी र आम जनता पार्टी अगाडि बढ्नुपर्छ। त्यसको लागि पार्टी नेतृत्वले अहिलेको उम्मेदवारलाई जिताउनको लागि पहल गर्नुपर्छ। उम्मेदवारहरू पनि चुनाव जित्नको लागि जनताको घर दैलोमा जानुपर्छ, जनताको मन जित्नुपर्छ। जनताको मन जित्ने अवसर तपाईँले प्राप्त गर्नुभएको छ। हाम्रा पार्टीका नेताहरू राम्रा अनुभवी हुनुहुन्छ, त्यसमा कुनै पनि गुनासा छैनन् र हाम्रो देशको रूपान्तरित, देशको अहिलेको परिवर्तन, देशको जनताको चाहना भनेको के हो? जनादेश पार्टी र आम जनता पार्टीले अब ल्याउने घोषणापत्र चुनाव जित्नको लागि एउटा मार्गनिर्देशक बन्न सक्छ। म भन्न चाहन्छु प्रभु शाहजी, जसरी आज एउटा नगरपालिका विश्व सामु अथवा नेपालभरि अनुकरणीय उदाहरणीय बन्यो, त्यो नगरपालिकाले सन्देश दिएको छ मधेसमा मात्र होइन देशभरि, त्यस्तै देश निर्माण गर्नुपर्छ हामीले। त्यस्तै यो नेपाललाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउन घोषणापत्रले शिक्षामा निःशुल्क एउटा अभियान ल्याउनुपर्छ। शिक्षामा, स्वास्थ्यमा निःशुल्क, कुनै पनि नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई उपचार गर्दा एक रुपियाँ पनि अब तिर्न नपर्छ गोजीको पैसा। शिक्षामा, स्वास्थ्यमा निःशुल्क। आज म जहाँबाट उम्मेदवारी दिएर आएको छु रौतहट क्षेत्र नम्बर 4बाट शिक्षामा सबैभन्दा बढी पिछडिएको ठाउँ हो देशभरिकै, 77औं जिल्लामा पर्छ रौतहट। किन शिक्षामा प्रगति हुन सकेन त्यहाँ? किन शिक्षामा समस्या छ त्यहाँ? त्यसैले शिक्षा नै मुख्य एजेन्डा हो। आज देशको विकास र समृद्धिको मुख्य एजेन्डा शिक्षा हो, स्वास्थ्य हो, पूर्वाधार हो, रोजगारी हो, कृषि हो। मधेस प्रदेशमा त साँच्चीकै किसानहरूको पीडा डरलाग्दो छ। ऋषि धमलाले जहिले पनि उखु किसानलाई साथ दियो, उखु किसानको एजेन्डा उठान गर्यो। पत्रकारको रूपमा मैले उखु किसानले काठमाडौँमा आन्दोलन गर्दाखेरि मैले साथ दिएको छु र उनीहरूको आन्दोलनमा एकमत जनाएको मान्छे म। त्यसैले मैले मधेसमा झर्ने बित्तिकै उखु किसानको पीडालाई सम्बोधन गर्नको लागि, उखु किसानको मागलाई सम्बोधन गर्नको लागि एउटा अभियान सुरु गरेँ मधेस प्रदेशबाट। आज ती उखु किसानको माग सम्बोधन नगर्ने हो भने हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। उखु किसानले आफूले उत्पादन गरेको उखुको मूल्य पाएका छैनन्। त्यसैले ऋषि धमलाले उखु किसानको मागलाई सम्बोधन गर्न उखुबारीमा गएर उखु काटे। किन उखु बोक्यो? किन? म किसानको छोरा हो। अब तपाईँले चुनाव जित्नको लागि, चुनाव जित्न जनताको एजेन्डा जसले बोक्न सक्छ त्यसले चुनाव जित्छ। आज म हाम्रो देशको राजनीतिक घटनाक्रमलाई, परिस्थितिलाई समीक्षा गर्दा, विश्लेषण गर्दा देशको राजनीतिको एजेन्डा के हो? आज तपाईँहरूको एजेन्डा के हो? भ्रष्टाचारलाई कारवाही हो। आज जेनजी आन्दोलन कसले हाइज्याक गर्यो? जेनजी आन्दोलन कसको कारणले भयो? दुईटा एजेन्डा तपाईँहरू गाउँमा लिएर जानुहोस्, निर्वाचन क्षेत्रमा लिएर जानुहोस्। जेनजी आन्दोलन कसको कारणले भयो? त्यतिखेर सरकार कसको थियो? काङ्ग्रेस एमालेको गठबन्धन थियो। प्रधानमन्त्री को हुनुहुन्थ्यो? गृहमन्त्री को हुनुहुन्थ्यो? त्यो एजेन्डा लिएर जानुहोस्। कसले दमन गर्यो? र जेनजी आन्दोलनपछि आन्दोलनलाई कसले हाइज्याक गर्यो? को हुनुहुन्छ त्यसको अहिले नेतृत्वकर्ता? को गइरहनु भएको छ चुनावमा? त्यो दुईटा एजेन्डा लिएर जानुहोस्। हाम्रो एजेन्डा, अबको एजेन्डा जेनजीहरूलाई दबाउने र जेनजी आन्दोलनको नाममा हाइज्याक गर्नेहरू दुईतिर छन् अहिले। उनीहरूको एजेन्डालाई हामीले साँच्चीकै जनताको बिचमा लिएर जान सक्यौँ भने हाम्रो जित सुनिश्चित छ। जनादेश पार्टी र आम जनता पार्टीले यसपटक संसदमा निर्णायक शक्तिको रूपमा आफूलाई स्थापित गर्न सक्छ। यहाँ उपस्थित हुनुभएका नेताहरू अनुहार हेर्नुहोस्, हरेक क्षेत्रको मान्छे आउनुहुन्छ, हरेक वर्गको मान्छे आउनुहुन्छ। यो नेपाल आज यही अनुहार, यही दृष्टिकोण, यही विचार, यही भिजन बोक्ने व्यक्तिहरूले हाँक्ने हो। त्यसैले तपाईँहरू पहिला राजनीतिमा मिहिनेत गर्नुपर्छ। राजनीतिमा तपाईँहरूले सोखिन होइन, राजनीति तपाईँहरूको छ नि। म धनकुटामा, म पोखरामा, म धनगढीमा, म सुर्खेतमा जाँदाखेरि सबै कुराको मैले फेरिस्त बताउनेछु। म त्यसै चुनावमा आएको होइन। म चुनावमा किन आएँ, के कारणले आएँ र परुसा रमण कर्णजीको सहकार्य, एकता आजको आवश्यकता हो। जनादेश पार्टी र आम जनता पार्टीको एकता आजको आवश्यकता हो देश बचाउनको लागि। अब देश बनाउने हो, देशलाई विकासशील राष्ट्रमा पुर्याउने नै हो। भोलि तपाईँहरू चुनाव जितेर संसदमा गइसकेपछि यो देशको विकास र समृद्धिको यात्रा नेपालमा कसले गर्न सक्छ भन्ने काम हामीले गरेर देखाउन सक्छौँ। त्यो किसिमको हैसियत र सामर्थ्यता, क्षमता हामीसँग छ। ढुक्क आउनुहोस्, चुनाव जितिन्छ। चुनाव जित्नको लागि तपाईँहरू मैदानमा आएको, तपाईँले हिद्दाबोध गर्नु पर्दैन। तपाईँले आत्मविश्वास दह्रो बनाएर खुट्टा टेकेर अगाडि बढ्नुहोस्। ऋषि धमला तपाईँलाई चुनाव जिताउन जस्तो सुकै सहयोग गर्न पनि तयार छ। तपाईँलाई